थियो। धरान 20बाट सुरु भएर बराह क्षेत्रको हैन विभिन्न ठाउँहरू हुँदै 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 आज हामी धरानमा प्रवेश गरेका छौँ।
लागि जोडिनेछौँ। आज तपाईलाई हर्क साम्पाङले बोलाएर आउनु भएको होइन, तपाईलाई यो देशले बोलाएको छ, तपाईलाई यो देशले बोलाएको छ, यो देशको माटोले बोलाएको छ। पाइप तान्छौँ, जति छ यहाँ तान्छौँ, उब्रेको माथि।
तपाईहरुले देख्न सक्नुहुन्छ यो जनसागर, यो जनसागरले के भन्छ? हामीले श्रम गर्नुपर्छ, श्रम गरेर मात्रै हाम्रो चाहिँ नि देश विकास गर्न सक्छौँ भन्ने यो। ल फाइनली दर्शक महानुभाव, यति बेला श्रमदाताहरू भट्टाभट भट्टाभट आउने क्रममा हुनुहुन्छ उहाँहरू। यो तपाईँहरूले देख्न सक्नुहुन्छ श्रमदाताहरूको सहभागिता चाहिँ नि व्यापक रूपमा चाहिँ नि छ यहाँ।
अगाडि लानुपर्छ गाडी।
ल ल मेयर साहब पनि आइसक्नु भएको छ। ल नगर प्रमुख मेयर हर्क साम्पाङ पनि आइसक्नु भएको छ।
ल यता आइदिनुहोस् तपाईँहरू,
आइपुग्यो होइन, अलिक खुसी लाग्यो। अनि हाम्रो मेयरले चाहिँ एकदम राम्रो गर्नुहुँदैछ हाम्रो धरानमा, हाम्रो खुसी लागेको छ है भाइहरूलाई, हजुरहरूलाई एकदम हामी चाहिँ खुसीले आज शनिबार कहाँ जाँदै हुनुहुन्छ, आइतबार कहाँ जाँदै हुनुहुन्छ, अनि कहाँ कहाँ के के गर्दै हुनुहुन्छ भने हजुरहरूको एक्टिभिटी सबै हेर्छौँ है। हजुर, thank you very much सबैजनालाई।
भनेपछि शनिबार कहिले आउँछ?
हामी युके भन्यो हजुर, हेर्ने चाहिँ हामी हो।
परको मान्छेहरू पनि आउनुहोस् छिटो यता। परको के अरे अगुवा साथीहरू लिड गरेर ल्याउनु, उताको साथीहरू यता सबैजना यता
दर्शक महानुभाव, यति बेला हामी यो पट्नालीमा छौँ। दर्शक महानुभाव, यति बेला उहाँहरू ब्यानरसहित आइराख्नु भएको छ।
हामी जति ढिलो गर्छौँ त्यति ढिलो हुन्छ है।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला जनसागर यति बेला देखिरहेका छौँ।
अलि छिटो छिटो कुदौँ है। कुद्दै सबैजना श्रमदाता जीवहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु म। आज श्रमबार 2081 साल चैत्र महिनाको 2 गते हामी श्रमदानमा आएका छौँ। अब मैले केही कुराहरू यहाँहरूलाई सुनाउनु पर्ने हुन्छ सेफ्टी ब्रिफिङको रूपमा। त्यसो भएको कारणले साथीसँग नबोलिदिनु होला, नयाँ पुराना सबैजनाले सुन्नै पर्छ यो चिज है। जब हामी सेफ्टी ब्रिफिङ सुन्दैनौँ भरे गएर दुर्घटना हुन जान्छ। त्यसले गर्दाखेरि सेफ्टी ब्रिफिङ भनेको चाहिँ आफ्नो सुरक्षाको लागि सुन्नुपर्ने अत्यावश्यक हैन जानकारी। त्यसका लागि शान्त भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, साथीसँग नबोलिदिनु होला। भरे मैले बोलेपछि, मैले सकेपछि बोल्ने कि गीत गाउने कि नाच्ने कि रमाइलो हाम्रो छँदैछ है। अहिले चाहिँ खासखुस नगरिदिनु होला कसैले पनि। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु काम गर्नको लागि आउनुभएकोमा। आज हामी धरानमा छौँ, धरान सत्रमा छौँ। यो खोला पारिपट्टि बराह क्षेत्र हो होइन। हिजोसम्म हाम्रो श्रम बराह क्षेत्रमा थियो। धरान 20बाट सुरु भएर बराह क्षेत्रको होइन विभिन्न ठाउँहरू हुँदै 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 आज हामी धरानमा प्रवेश गरेका छौँ र धरानमा आज हाम्रो पाइप तनाइ हुँदैछ। धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, श्रमदाता जीवहरू, मेरो मतलब यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै धरान बाहिरबाट पनि चाहिँ नि हाम्रो श्रम अभियानलाई सहयोग गर्नका लागि आउनुहुनेहरूलाई पनि हार्दिक धन्यवाद छ। हामी काम गर्न आएका हौँ। बेसिकली काम गर्नका लागि जहिले पनि एउटा तरिका हुन्छ, त्यत्तिकै तपाईँको चाहिँ काम हुँदैन है, त्यतिकै काम हुँदैन। सुरक्षित तरिकाले काम गर्नुपर्छ। काम चाहिँ गर्यो, भरे चोट लाग्यो भने त्यो काम गर्नु र नगर्नुको कुनै अर्थ रहँदैन, बरु त्यो खालको काम नगर्दा भयो होइन। त्यसले गर्दाखेरि हामीले सधैँभरि सुरक्षाको लागि सोचिरहनुपर्छ। जोखिमै जोखिम छ जीवनमा होइन। स्कुटी कुदायो जोखिम छ, बाइक कुदायो जोखिम छ, चार चक्के गाडी कुदायो जोखिम छ, सिँढीबाट ओर्लिँदा पनि जोखिम छ, कहिलेकाहीँ सिँढीमै चिप्लेर पनि लडिन्छ। त्यसले गर्दाखेरि ती जोखिमले भरिएको हाम्रो चाहिँ परिवेशमा यो खालको श्रम गर्नका लागि हामीले होसियारी अपनाउनै पर्छ। हामी आज पाइप तान्न आएका हौँ, त्यसले गर्दाखेरि हाम्रो बेसिक होइन, हाम्रो मूलभूत श्रमदान भनेको अहिले बातचित नगर्नु होला, परिचय पनि भरेतिर गर्नु होला है। अहिले सिर्फ सुन्ने हो, सास मात्रै फेर्ने हो, मुटु ढुक ढुक सास श्वास बस त्यति। खोक्न पाइन्छ, हाच्छिउँ गर्न पाइन्छ, बात मार्न पाइँदैन सेफ्टी ब्रिफिङमा। ल त्यो चिज हो। साथीसँग पनि भयो, छोडिदिनु। अहिले डोरी पनि नउचाल्नु, डोरी पनि नउचाल्नु, भरे के के उचाल्ने उचाल्नु, 50 केजीसम्मको ढुङ्गा उचाल्दा हुन्छ होइन। अहिले यो डोरी सोडी गर्दाखेरि अहिले यो छुट्यो भने भरे फेरि दुर्घटना हुन्छ। कहाँ खाजा खाने, कहाँ खाना खाने भन्ने कुरा पनि फेरि तपाईँको चाहिँ समस्या हुन्छ। सबै कुरा सुन्नुपर्छ यहाँ अहिले है। त्यसो भएको कारणले सास मात्रै फेर्नु भयो मैले, अन्यथा नमान्नु होला। अब हामीले पाइप तान्दै लान्छौँ यहाँबाट। हाम्रो अगुवा साथीहरूले बाटो बनाउनु भएको छ, त्यो बाटै बाटो तान्दै लान्छौँ। यस्तो पिच बाटो अथवा चाहिँ नि होइन, यो खालको बाटो छैन, अलि पाखामा लान्छौँ। भिर त छैन, अब भिर सक्यो, जति थियो सक्यो भिर, पाखा चाहिँ छ। तर एउटा पाइपमा 7वटा डोरी हुनुपर्छ भन्ने हाम्रो बेसिक ऊ हो, तर आज अलिकति पाइप थोरै भएको कारणले 9 जना जान सकिन्छ, 9-10 जना जान सकिएला भन्ने लाग्छ मलाई है। आज अलिकति सुविधा भयो है, सुविधा भयो। 9वटा 10वटा पाइपको डोरी हामी चाहिँ बाँधेर लान सक्छौँ, सहज पनि हुन्छ। पाइप त नै हाम्रो तेर्सोमा छैन, उकालोमा छ। त्यसले गर्दाखेरि कहीँ कतै यस्तो ठाउँहरू पनि जानुपर्ने हुन्छ। सजिलो छ नि छैन? मेरो लागि त सजिलो, फुट फुट उफ्रेर गइहाल्नु तर सबैको लागि सजिलो हुँदैन है, सबैको लागि सजिलो हुँदैन। त्यसले गर्दाखेरि बल मिलाएर जाने हो। एउटा पाइपमा चाहिँ छोरी मान्छे, छोरी मान्छे मात्रै, एउटामा चाहिँ पाइपमा चाहिँ छोरा मान्छे, छोरा मान्छे मात्रै होइन, छोरा छोरी होइन मिलाएर जानुपर्छ। पाइपको अगाडिको मान्छेलाई ड्राइभर भन्छौँ हामी। त्यो ड्राइभरको काम भनेको पाइपको मुन्टो यसो यसो गरेर चाहिँ बाटो देखाउने मात्रै हो, पछाडिको चाहिँ चक्का हो, चक्काले चाहिँ अगाडि बढाउने हो। त्यसले गर्दाखेरि हामी त्यसरी जान्छौँ र अगाडि बस्ने मान्छे चाहिँ के अरे भरसक छोरा मान्छे भएको राम्रो। त्यसो हुँदा छोरी मान्छे चाहिँ बलियो हुँदैन भन्न खोजे होइन, छोरी मान्छे चाहिँ हामीभन्दा पनि बलियो कोही चाहिँ हुनुहुन्छ। तर तपाईँको चाहिँ मैले भन्न चाहेको कुरा चाहिँ यहाँले बुझिसक्नु भएको छ। म चाहिँ यो समूहबाट आएँ अनि यो पाइप चाहिँ मेरो समूहले लान्छ, अरूमा चाहिँ म जाँदिनँ भन्न पनि पाइँदैन है। हामी सबै एउटै परिवार हो, म पनि तपाईँकै समूह हो, तपाईँ पनि मेरै समूह हो भने जस्तो तरिकाले चाहिँ नि हामीले पाइप तान्छौँ। सबैजना रमाइलो तरिकाको काम हाम्रो हुन्छ। अब यहाँबाट पाइप लाँदाखेरि चाहिँ रहर गरेर लग्यो अनि उता माथि उकालो भएपछि छोडेर आउनु पाइँदैन। रुल नम्बर 1 है। यहाँबाट जाँदा चाहिँ रमाइलो भयो है, यसो चाहिँ नि ब्यानर सहित आएको छ, गीत गाएको छ, हो भने छ लु जाउँ न त भनेर गयो। त्यहाँ पुगेपछि चाहिँ स्या स्या भएर ल सकिँदैन त फर्केर आउनु पाइँदैन है। टुङ्गोमा पुर्याउनै नै पर्छ, टुङ्गोमा पुर्याउनै नै पर्छ। कति ठाउँमा त्यो पनि देखियो क्या, उतासम्म जाने छोडेर टापिदिने अनि त्यो पाइप पनि फेरि तपाईँको होइन मरिमरि तान्नुपर्ने तिनजनाले भन्ने स्थिति भएको थियो। त्यो खालको नहोस्। आज उकालो जान्छौँ, उकालो जानु मतलब तलतिर ओह्रालो हुन्छ है, माथिबाट ढुङ्गा लडाउनु पाइँदैन, ढुङ्गा लड्यो भने तलको मान्छेले लाग्न सक्ने खतरा हुन्छ। त्यसले गर्दाखेरि पाइला चाल्दाखेरि हरेक पाइलामा हामीले होसियारी अप्नाउनुपर्छ। त्यस्तो गाह्रो छैन आजको लोकेसन होइन, तैपनि मैले यी कुराहरू भने, यी कुराहरूलाई चाहिँ तपाईँको ख्याल राख्नु होला। पाइप तान्नु श्रमदान हो, सबभन्दा ठुलो श्रमदान हामी पाइप तान्नुमा गर्छौँ, तर पाइप तान्नु मात्रै श्रमदान नभएर पाइप तान्नेलाई पानी खुवाउनु पनि श्रमदान हो। त्यसले गर्दाखेरि होइन आमा दिदीबहिनीहरू जो चाहिँ अलिकति गुन्यु चोलो र फरिया लगाएर पनि आउनु भएको छ। यहाँहरू सबैलाई नै स्वागत छ। तपाईँहरूलाई चाहिँ त्यो पाइपमा जान असहज भयो भने पानी बोकेर आउनु होला, होइन? एक कार्टन बोक्नेले कार्टन बोकेर आउँछ, नत्र भने एक दुई बोतल जति हुन्छ, होइन, कुम्लो बनाएर तपाईँहरू पनि आउन सक्नुहुन्छ। मासतिर हामी चाहिँ होइन तिर्खा लागेर बसिरहेको बेला यहाँहरूले पानी खुवाउनु भयो भने त्यो पनि ठुलो श्रमदानको रूपमा हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ है। यी कुराहरू राख्छु म। अर्को कुरा चाहिँ नि अब कहीँ कतै जाँदाखेरि यसो चाहिँ अब काँडा घाडी के के छ त्यसमा चाहिँ यसो सानोतिनो होइन चोटपटकहरू लाग्यो भने हामीसँग फर्स्ट एड किट छ। त्यहाँ हाम्रो चाहिँ दुई भाइ यसो गरौँ त हो। अब उहाँ दुई भाइ कहाँ हो कहाँ हो, हामी यहाँ हो भन्ने हुन्छ है। त्यसले गर्दाखेरि यो खालको टी सर्ट लाउने हुन त अहिले यो खालको टी सर्ट सबैलाई नै दिँदैछौँ है। है, विशेष गरी छोरा मान्छेहरू होइन एक दुईजना र छोरी मान्छेहरू पनि लिडिङमा हुनुहुन्छ। उहाँहरूलाई तपाईँहरूले भन्नुभयो भने हामीसँग रेडियो सेट पनि छ, त्यहाँबाट मेडिकलाई भन्नुको मतलब प्राथमिक उपचारलाई बोलाएर तत्काल ब्यान्डेज सेन्डेजहरू हामी गराउन सक्छौँ। यी कुराहरू छन्, यी कुराहरू मनमा लिइराख्ने होइन, तपाईँको छैन खासै त्यत्रो ठुलो कुरा केही पनि छैन। अब अर्को कुरा के छ भने हाम्रो दुई ठाउँमा आज पाइप तनाइ हुँदैछ है। अब सेफ्टी ब्रिफिङ दुई ठाउँमा दिन भ्याइँदैन भनेर चाहिँ एकै ठाउँमा आएको। यहाँ छ, विशेष गरी यहाँ छ अलि ठुलो समूह, र अर्को समूह यता चाहिँ नि अब एकछिन हामी बस चढेर फेरि उतै जान्छौँ होला होइन, अब बस चढेर जान्छौँ। र पर चाहिँ नि तपाईँको चाहिँ लामो पुलदेखि वारीपट्टि होइन खैरेनी भन्ने गाउँमा चाहिँ नि हाम्रो पाइप छ, खाना पनि त्यहीँ खाइन्छ। अब यहाँ जति पाइप पुग्छ पुग्छ होइन, पाइप पुग्ने मान्छे हामी चाहिँ पाइप लगेर जान्छौँ, ओहो भन्दै पाइप नहुने के अरे नपुग्ने मान्छे चाहिँ फेरि गाडी चढेर उता जान्छौँ होइन। त्यसका लागि पनि चाहिँ नि हामीले काम गर्नुपर्ने हुन्छ। र उताको समूहमा कसले लाने भन्ने कुरा छ। हाम्रो माकुम चाहिँ कता हो? माकुम होइन छैन, ओम ओम माथि है। ल त्यस्तो हुन्छ, एकछिनमा म फेरि मिलाइहालिन्छ। त्यो दुई समूहमा हाम्रो पाइप तनाइ आज हुनेछ। यहाँहरू सबैजनालाई अब यतै मात्रै बाट लाँदाखेरि धेरै टाढो हुन्छ होला भनेर उताबाट पनि ल्याइन्छ होइन। उताबाट चाहिँ पश्चिममा आउँछ, यताबाट हामी पूर्व जान्छौँ, उताबाट धरानतिर जान्छ, उताबाट चाहिँ यतातिर आउँछ र बिचमा हाम्रो भेट हुन्छ। कहाँनिर भेट हुन्छ भन्ने सिमाना हामीले पक्कै पनि राखेका छौँ। ओमजी राखेका छौँ होइन, राइट हो। त्यो कता हो माकुम? हो त्यहाँ हो है, कहाँनिर हो भन्ने त्यो चाहिँ सिमाना गर्ने हो, लिड गर्ने हो होइन। लिडर मान्छे कुदेको कुदेकै गर्नुपर्छ, दोस्रो र फुस्रै मै जस्तो भन्नु नमिलेको र मात्रै मैले नभनेको यो छ। र म आज सबैजनालाई धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई। र विशेष गरी मैले चाहिँ आज एकजना व्यक्तिलाई मैले यहाँनिर परिचय गराउन चाहेँ। हाम्रो हेमचन्द्र सर, गोर्खा वेलफेयर ट्रस्टको ट्रस्टी आदरणीय हाम्रो चाहिँ हेमचन्द्र सर यता आइदिनु होला प्लिज है। उहाँ एउटा स्रोत व्यक्तिको रूपमा धरानको विकासका लागि हामीसँग जोडिनु भएको छ। हाम्रो अभियानको अत्यन्तै ठुलो समर्थक र अत्यन्तै ठुलो सहयोगी। उहाँ बेलायती भूतपूर्व सैनिक हुनुहुन्छ, अहिले युके, धरान, नेपाल यस्तो चाहिँ घुमिरहनुहुन्छ र उहाँ चाहिँ अहिले के अरे गोर्खा वेलफेयर ट्रस्टको ट्रस्टीको रूपमा चाहिँ नि काम गर्दै हुनुहुन्छ हाम्रो हेमचन्द्र सर। उहाँलाई जोरदार तालीले स्वागत सम्मान गर्न चाहन्छौँ हामी। र उहाँको माध्यमबाट होइन धरान उपमहानगरपालिकाको खानेपानीको स्तर उन्नति झन्डै 3 करोड प्लसको सहयोग हामीलाई गोर्खा वेलफेयर ट्रस्टबाट प्राप्त भयो। र अहिले हामी भेराटार जाने यतापट्टि चाहिँ देब्रेपट्टिको त्यो कुनाभित्र पहिला चाहिँ के अरे एकदम जीर्ण अवस्थामा रहेको खानेपानीको संरचनालाई स्तर उन्नति गरेर अहिले हाम्रो खानेपानीको सुधार भएको छ। साथै उहाँले चाहिँ नै अब विभिन्न होइन सङ्घ संस्थालाई पनि सहयोगहरू दिइराख्नु भएको छ। हामी फेरि नयाँ प्रोजेक्ट्सको लागि पनि सहयोगको अपेक्षा गरिरहेकै छौँ र त्यसमा पनि हाम्रो सरले धरानवासी भएको नाताले पनि धरानको लागि धेरै कुराहरू गरिराख्नु भएको छ र गर्नुहुने नै छ भन्ने आशा पनि म गर्न चाहन्छु होइन। अब विकासको लागि त गर्नै पर्ने रहेछ भन्ने छ र सरलाई धेरै धेरै धन्यवाद छ है। खदा छैन, खदा छैन, एउटा पाइपमा तपाईँलाई पनि तान्ने चान्स चाहिँ म एनिवेज छैन, बस्नु न, बस्नु न सर, यतै बसौँ, त्यहाँ तलै बस्दा हुन्छ होला, यता अनिभन छ। र धन्यवाद दिन चाहन्छु म सम्पूर्णलाई। र यता मैले ब्यानर पढ्न आएँ यता होइन, आप चौरी टोल विकास संस्था धरान 5लाई धन्यवाद दिन चाहन्छु। किराँत राई आयोखा कमल गाउँ कार्य समिति झापा हो, ल उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। विष्णु चोक टोल विकास समिति धरान 11लाई धन्यवाद दिन चाहन्छु। धरान निर्माणमा हाम्रो सहभागिता श्रमशील र सिर्जना विद्या टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। किराँत राई आयोखा धरान 14लाई धन्यवाद छ। उहाँहरू जहिले आइराख्नु भएको छ, धेरै धेरै धन्यवाद छ। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद। किराँत राई आयोग, किराँत राई सरी चामलिङ राणा हाँसा समाज चाहिँ नि राणा हङ ओके एनिवेज सुनसरी जिल्ला कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। साउने टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। सगरमाथा टोल विकास संस्था धरान 17 पटनालीलाई धन्यवाद दिन चाहन्छु भने श्रमदान सभामा सहभागी बनौ तल्लो उदय इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्थालाई धन्यवाद। श्रम विकास के अरे श्रम शिविर कार्यक्रम भनेर लेख्नु भएको छ। तपाईँको चाहिँ धरान उपमहानगर धरान 11 बाट होइन स्वागतम टोल विकास संस्था आउनु भएको छ, धन्यवाद दिन चाहन्छु। स्वतन्त्र नागरिक समाज भद्रपुर तथा किराँत राई आयोगका संयुक्त वडा समिति भद्रपुर झापा भन्ने चाहिँ संयुक्त श्रमदान कार्यक्रम भन्ने ब्यानर सहित आउनुभएको छ। किराँत याक्थुङ चुम्लुङ भद्रपुर नगर समिति झापा भन्नेबाट पनि यहाँहरू आउनुभएको छ ब्यानर सहित होइन। र चुम्लुङ ड्राइभिङ सेन्टर है धरान 8 सिद्धार्थ मार्गलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद छ। यो चाहिँ भयो ब्यानरको कुरा। ब्यानर बिनै पनि थुप्रैजना यहाँ आउनुभएको छ होइन। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले भनेको सेफ्टी ब्रिफिङ बिर्से नचल्नलाई सकेको छैन, सकेको छैन, सकेको छैन। अगुवा साथीहरूले बिर्सिनु हुँदैन। हामी श्रमदानको गीत गाउँछौँ एउटा, कि गाउँदैनौँ पो? राइट, गीत गाउँछौँ, नारा पनि लाउँछौँ है, नारा पनि लाउँछौँ। मुर्दाबाद र जिन्दाबाद चाहिँ तर भन्दैनौँ। हाम्रो गीत रेडी छ? गीत गाउन आउँछ? श्रमदान भनेको खालि पसिना बगाउने मात्रै कुरा, गीत गाउने कुरा र नाच्ने कुरा पनि हो है। र सबैजनाले गीत गाउनको लागि रेडी हो? अलिकति रहेछ, 20-25 जना रहेछ। सबैजना रेडी हो? आउँछ गीत? आज त सिक्नुपर्छ है। ल सबैजनाले होइन, सबैजनाले एकचोटि देश बनाउने हातहरू देखाइदिनुहोस् त, जाँगरीले हातहरू। ल ओहो साह्रै राम्रो। ल हाम्रो साउन्ड सिस्टमले धोका दिएको हो। ए ल
गीत सुन्नु भएको छ? गीत सुन्नु भएको छ? हेलो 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 हेलो, गीत सुन्नु भएको छ? हाम्रो धरती हाम्रो आकाश भन्ने कस्तो छ? इको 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 कस्तो छ?
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबै मिलेर गाउनु होला है, सबै मिलेर गाउनु होला, हुन्छ? सबैले सबैले एक साथ देश बनाउने हात हेरिदिउँ त एकचोटि फेरि।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाए
बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देशमाथि उठाउन आऊ गर श्रम, देशमाथि उठाउन आऊ गर श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। सबैजनाले भन्नुभएको छैन, तपाईहरुलाई कहीँ कतै लाज लागेको छ, कतै कतै अप्ठ्यारो लागेको छ, कहीँ कतै हिचकिचाहट भइराखेको छ मनमा, कतै देशलाई सम्झेर, यो देशको माटोलाई सम्झेर, यो देश बनाउने संकल्पका साथ भन्नुहोस्, सबैले जोडले भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। अब हामी एकजुट भएर यो देशलाई जुरुक्कै उठाउनुपर्छ हामी है। हामी पार्टी पार्टी भन्दै एमाले, कंग्रेस, माओवादी, दुनियाँ भन्दै लड्यौं, जाति जाति भन्दै बाहुन, छेत्री, राई, लिम्बू भन्दै लड्यौं, धर्म भन्दै लड्यौं, वर्ग भन्दै लड्यौं। विभिन्न तरिकाले हामीलाई विदेशी तपाईँको षड्यन्त्रले लडाइरहे। त्यसले गर्दा हामी कहिले पनि एकजुट हुन सकेनौँ। आदरणीयहरू, अब हामी यो श्रमको माध्यमबाट, श्रम अभियानको माध्यमबाट हामी जोडिनेछौँ, यो देशका लागि जोडिनेछौँ। आज तपाईँलाई हर्क साम्पाङले बोलाएर आउनुभएको होइन, तपाईँलाई यो देशले बोलाएको छ, तपाईँलाई यो देशले बोलाएको छ, यो देशको माटोले बोलाएको छ। तपाईँ हामी सबै मिलेर अब श्रम गर्नुपर्छ। भ्रम छर्ने दिन गयो, जमाना गयो, अब श्रम गर्ने दिन आयो, श्रम गर्नुपर्छ। तपाईँ हामी नजुटेको कारणले गर्दाखेरि हिमाल, पहाड, तराई, वन जंगल, नदी, लाया पुरा सम्पदा भएको देशमा पनि हामीलाई दुई छाक टार्न गाह्रो भइराखेको छ।
त्यसले गर्दाखेरि सम्पूर्ण कुराहरू बुझेर हामी देशलाई बनाउँछौँ भन्ने अठोटका साथ तपाईँ हामी जुट्नुपर्छ। अब गफ गरेर हुँदैन, काम गर्नुपर्छ भन्ने संस्कृति, श्रम संस्कृतिको विकास हामीले देशैभरि गर्नुपर्छ। तपाईँहरू तयार हो? त्यसो हो भने अब हामी अघिको ब्रिफिङहरूलाई सम्झिँदै खाजा खान्छौँ सुरुमा, त्यस पछाडि पाइप तान्छौँ, जति छ यहाँ तान्छौँ, उब्रेको माथि उता जान्छौँ है। जय श्रमदान, जय श्रमदाता। धन्यवाद छ सबैलाई, जय होस्, नमस्कार।
सम्पूर्ण दर्शकबिन यति बेला मेयर साहबको निकै महत्त्वपूर्ण गहकिला भनाइहरू यति बेला हामीले सुन्यौँ। दर्शक महानुभाव, बडो आङचिरिङ्ग पनि भएको थियो। हामीले विभिन्न कारणहरूले चाहिँ
यता खाजा छ, खाजा खाउँ पहिला, अनि त्यसपछि पाइप लानुपर्छ। अगुवा साथीहरूले
हामीलाई विभाजन गरिराख्यो, ती विभाजनहरूबाट हामी अब मुक्त हुनुपर्छ भन्ने किसिमको भनाइ यति बेला मेयर साहबले सुनाउनु भयो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो जनसागर, यो जनसागरले के भन्छ, हामीले श्रम गर्नुपर्छ, श्रम गरेर मात्रै हाम्रो चाहिँ नि देश विकास गर्न सक्छौँ भन्ने यो आम नागरिकहरूको चाहिँ नि यति बेला यो जनसहभागिता हो भन्ने मलाई लागिरहेको छ। दर्शक महानुभाव, यो दुनियाँ छक्क पर्ने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। बाफरे। ल सम्पूर्ण दर्शकबिन यति बेला